अन्यहासेयो, नमस्ते। फेरि पनि आइसकेको छु उच्चारण सहित मिनिङहरू लिएर। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सर्वप्रथम सब्सक्राइब गर्नुहोला, ताकि फेरि पनि नयाँ नयाँ परीक्षामा आउने खालको शब्दहरू लिएर आउन सकौँ र केही शब्दहरू भए पनि सहयोग गरौँ भनेर यस च्यानलमा राखेको छु। र अब सुरु गरौँ। फुलफ्यनहादा भनेको असहज हुनु भनेको, खाङहादा भनेको बलियो हुनु भनेको, याकहादा भनेको कमजोर हुनु भनेको, छिन्चरहादा भनेको दयालु हुनु भन्ने हुन्छ। छिन्चरहादा भनेको दयालु हुनु भन्ने हुन्छ। फुल छिन्चरहादा भनेको निर्दयी हुनु भन्ने हुन्छ। फिरियोहादा भनेको आवश्यक हुनु भन्ने हुन्छ। आवश्यक हुनु भन्ने हुन्छ, हैन। अनि फुल फिरियोहादा भनेको आवश्यक नहुनु भन्ने हुन्छ। सिमसिमहादा भनेको बोर्ड हुनु भन्ने हुन्छ। हेङबोकहादा भनेको खुसी हुनु भन्ने हुन्छ। अनि छोयनहादा भनेको शान्त हुनु भन्ने हुन्छ। अनि युम्यनहादा भनेको प्रसिद्ध हुनु, लोकप्रिय हुनु भन्ने हुन्छ। छुङयङहादा भनेको महत्त्वपूर्ण हुनु भन्ने हुन्छ। फिसुथादा भनेको उस्तै हुनु भन्ने हुन्छ। फिसुथादा भनेको उस्तै हुनु भन्ने हुन्छ, हैन। इसाङहादा भनेको अनौठो हुनु भन्ने हुन्छ र गडबड हुनु भन्ने हुन्छ। फिकोनहादा भनेको थकित हुनु भन्ने हुन्छ। खङ्खाङहादा भनेको स्वस्थ हुनु भन्ने हुन्छ। अनि सुल्फुदा भनेको दुखी हुनु भन्ने हुन्छ। र फापुदा भनेको व्यस्त हुनु भन्ने हुन्छ। अनि आफुदा भनेको बिरामी हुनु, दुख्नु भन्ने हुन्छ। हादा भनेको गर्नु भन्ने हुन्छ। इप्ता भनेको लगाउनु, कपडा भन्ने हुन्छ। माछिदा भनेको सकिनु भन्ने हुन्छ। माछिदा भनेको सकिनु भन्ने हुन्छ। अनि इक्ता भनेको पढ्नु भन्ने हुन्छ। खिदारिदा भनेको पर्खिनु भन्ने हुन्छ। अनि फोदा भनेको हेर्नु भन्ने हुन्छ। अनि खुहादा भनेको खोज्नु भन्ने हुन्छ। खाजिगो खादा भनेको लिएर जानु भन्ने हुन्छ। छादा भनेको सुत्नु भन्ने हुन्छ। इरनादा भनेको उठ्नु भन्ने हुन्छ। अनि सादा भनेको सस्तो हुनु र प्याक गर्नु भन्ने हुन्छ है।
बिसादा भनेको महँगो हुनु भन्ने हुन्छ। थप्ता भनेको गर्मी हुनु भन्ने हुन्छ। छुप्ता भनेको जाडो हुनु भन्ने हुन्छ। मासिदा भनेको पिउनु भन्ने हुन्छ हैन। अप्ता भनेको नहुनु भन्ने हुन्छ। अप्ता भनेको नहुनु भन्ने हुन्छ। सिल्था भनेको मन नपर्नु भन्ने हुन्छ हैन। अनि आल्था भनेको सिकिस्त बिरामी भन्ने हुन्छ। आल्था भनेको सिकिस्त बिरामी भन्ने हुन्छ।